प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रामक समाचार प्रचार गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाईलाई थप अनुसन्धानको लागि साइबर ब्युरो भोटाहिटी पठाइएको छ। मंगलबार बिहान भक्तपुर स्थित निवासबाट पक्राउ परेका प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले वीर अस्पतालमा स्वास्थ्य उपचार जाँच पश्चात थप अनुसन्धानका लागि साइबर ब्युरो भोटाहिटी पठाइएको हो। सीबीआईका अनुसार प्रवक्ता होबिन्द्र बोगटीले बताएका छन्। उनका अनुसार ओलीमाथि प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली लगायत भ्रामक समाचार प्रचार गरेको आरोपमा प्रसाईलाई कृत्य कागज बनाएर प्रधानमन्त्री ओलीमाथि गम्भीर आरोप समेत लगाएका छन्। दर्शकवृन्द नमस्कार, पाथिभरा अनलाइन टिभीको यो महाश्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु। म अभियान लिम्बू। दर्शकवृन्द, विगत केही दिन अगाडि दुर्गा प्रसाईले एकदमै भ्रामक समाचार प्रसारण गरेको भन्दै उनलाई साइबर मुद्दा लागेको थियो र अहिले उनलाई साइबर ब्युरो अनुसन्धान महाशाखाले भोटाहिटीतर्फ लगेको छ। दुर्गा प्रसाईको अराजक पनि यति धेरै भइसकेको छ कि उनले आरोप लगाएका छन्, अहिलेका नेपालका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले करोडौं डलर कम्बोडियामा उनले लगानी गरेका छन् भनेर एउटा भ्रामक भिडियो सामग्री नै उनले प्रसारण गरेका थिए। उनले भिडियोमा भनेका छन्, मैले यो सामग्री पाउन, यो भिडियो लिक गराउनको लागि 1 करोड 11 लाख रुपियाँ भन्दा बढी मैले मेरो पैसा खेर गएको छ, त्यो मान्छेलाई पनि सरकारले थाहा पाइसक्यो, त्यसलाई पनि मार्न खोजिरहेको छ भनेर विभिन्न अनलाइन टेलिभिजनहरूमा जुन दुर्गा प्रसाईले अन्तर्वार्ता दिएका थिए, जुन अन्तर्वार्ता दिइसकेपछि विभिन्न मिडियाहरूमा, विभिन्न सामाजिक सञ्जालहरूमा धेरै नै चर्चाको विषय बनेको छ। दर्शक महानुभावहरू, अब यहाँ सबैभन्दा म महत्त्वपूर्ण प्रश्न गर्न चाहन्छु, दुर्गा प्रसाई मात्रै होइन, यहाँ सबैको अनुसन्धान हुनुपर्छ। जो जो राज्यको नेतृत्वमा हुनुहुन्छ, जो राज्य शक्तिमा हुनुहुन्छ, राज्य शक्तिमा, सत्तामा अथवा पक्ष प्रतिपक्ष जुनसुकै सबैजनालाई कारवाही हुन चाहिँ जरुरत छ। तर यो भनिरहँदाखेरि मैले यो भन्न खोजिरहेको छैन कि दुर्गा प्रसाईलाई कारवाही गर्नै हुँदैन, कारवाही गर्नुपर्छ। सम्मानित अदालत यो देशमा छ, हामी कानुनी राज्यभित्र बसिसकेपछि हामीले बनाएको कानुन मान्ने कि नमान्ने। अब कुरो आउँछ दुर्गा प्रसाईको एउटा भनाइरहेको छ। अब उनले विभिन्न कार्यक्रमहरूमा भनेका छन्, म भ्रष्टाचारीहरूको लागि म काल भएर आएको हुँ, म भुइँ मान्छेको लागि म बोल्छु, भुइँ मान्छेको लागि गर्छु भनेका छन्। तर उनले धेरैभन्दा धेरै अराजक गतिविधिहरू चाहिँ गर्दै आइरहेका छन्। यो अराजक गतिविधिहरूले गर्दाखेरि अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताहरू पनि धेरै नै डराउनु पर्ने अवस्था आएको छ। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले पनि धेरै सोचेर मात्रै स्टेटसहरू लेख्नुपर्ने, सोचेर मात्रै बोल्नुपर्ने स्थितिहरू आएको छ। तर यो भनिरहँदा उहाँहरूको केपी ओलीसँग दुश्मनी होला, शेरबहादुर देउवासँग दुश्मनी होला, तर तपाईँहरूको दुश्मनीले गर्दा, तपाईँहरूको कारणले गर्दा नेपालमा हरेक दिन जस्तो आन्दोलन हुने गरेको छ, हरेक दिन जस्तो बन्द हडतालहरू हुने गरेको छ, हरेक दिन जस्तो चाहिने नेपालमा विभिन्न किसिमका दुर्घटनाहरू हुने गरेको छ। अब नेपाली जनताले कसको आश गर्ने? हिजो तपाईँ हामीलाई थाहा भएकै कुरा हो, राजा मरेको देश नेपाल। यहाँ राजा कसले मार्यो भनेर अझैसम्म कसैलाई पनि थाहा छैन। थाहा होला राज्य सत्तामा बसेका ती वरिष्ठ व्यक्तिहरूलाई थाहा होला, वरिष्ठ अधिवक्ताहरूलाई थाहा होला, तर राजा यसले मार्यो भनेर भन्न सक्ने हैसियत कसैले पनि बनाउन सकेको छैन। हामीलाई थाहा छ यो देश कसको इसारामा चलेको छ भन्ने पनि हामीलाई राम्रोसँग थाहा छ। तर हामीले यो बोलिरहँदाखेरि, हामीले यो न्युज रिपोर्टिङ गरिरहँदाखेरि हामीलाई पनि साइबर ब्युरोले हेरिरहेको हुन सक्छ। हामी जे सत्य हो, हामीले जे देखेका छौँ, जे सत्य हो त्यो बोल्छौँ, त्यो लेख्छौँ, त्यो हाम्रो स्वतन्त्रताको कुरा हो। अब यो भनिरहँदाखेरि दुर्गा प्रसाई जस्ता अराजक तत्त्वहरूलाई राज्यले ठिक ठाउँमा राख्नुपर्छ, लिमिटमा चाहिँ राख्नै पर्दछ। दर्शक महानुभावहरू, नेपालमा यस्ता विविध आपराधिक घटनाहरू दिनौदिन बढिरहेको छ। यो सरकारले गरेको कामप्रति हाम्रो उच्च सम्मान छ, स्वागत पनि छ। तर दुर्गा प्रसाईलाई मात्रै होइन, यहाँ देश लुटेर खानेहरू हजारौं छन्, लाखौं छन्, करोडौं छन्, तिनीहरूलाई पनि सार्वजनिक गर्नु पर्यो। एउटा सबैभन्दा कमजोरी दुर्गा दाईको मैले के देखाएको छु भने, यदि तपाईँले त्यस्तो ठोस प्रमाण यदि भेटेको हो भने सिधै तपाईँले कानुनी उपचारमा जान सक्नुहुन्थ्यो, कानुनी उपचारमा गएर लाइभ प्रसारण गर्न सक्नुहुन्थ्यो। तपाईँले प्रहरीसँग समन्वय गरेर यो मान्छे चाहिँ 100% अपराधी नै हो भनेर तपाईँले प्रत्यक्ष प्रसारण गर्ने तपाईँसँग नै हैसियत थियो होला। तर तपाईँले दुई चारवटा अनलाइन टेलिभिजनमा, दुई चारवटा च्यानलहरूमा तपाईँको अराजकले गर्दा आज यो गति भोग्नु परेको छ। तपाईँ भुइँ मान्छेको कुरा गर्नुहुन्छ होइन, धेरैले भनेका छन् भुइँ मान्छेको कथा बोकेर हिँड्नुहुन्छ, तर यसको यथार्थ चाहिँ के हो? जनतालाई कहिलेसम्म पङ्गु बनाउने? हामीले प्रष्ट बुझेका छौँ दुर्गा प्रसाईले भुइँ मान्छे होइन, अबको 2084 सालमा आफू सांसद हुनको लागि मात्रै यो खेल खेलेको हो भनेर पनि धेरैभन्दा धेरै विज्ञहरूले भनिसकेका छन्, बौद्धिक मान्छेहरूले यी कुराहरू बाहिर ल्याइसकेका छन्। त्यो कारणले गर्दा जति पनि सहकारी पीडित दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरूले पनि एकदमै सोचेर ध्यान दिएर काम गर्नुहोला, ताकि कसैको लहै लहैमा लाग्दाखेरि आफ्नो अमूल्य समय त खेर जान्छ जान्छ, दुर्गा प्रसाई जस्तो अराजक तत्त्वहरूको कारणले गर्दाखेरि तपाईँलाई बर्बादीको पछि पनि लान सक्छन्। त्यही भएर तपाईँहरू सतर्क रहनुहोला, म यो अनुरोध गर्न चाहन्छु। र हामीलाई जानकारी प्राप्त अनुसार अहिले दुर्गा प्रसाईलाई थप अनुसन्धानको लागि साइबर ब्युरो महाशाखा भोटाहिटीतर्फ लगेको हामीलाई जानकारी प्राप्त भएको छ। हामी निरन्तर अपडेट दिइरहनेछौँ। दुर्गा प्रसाई मात्रै होइन, हामी अन्त्यमा के भन्न चाहन्छौँ भने नेपालमा यस्ता भ्रष्टाचार, कुरीति, विसङ्गति गर्ने जोसुकै हुन् सबैलाई बराबर कानुन चाहिँ लाग्नुपर्छ।
बोर्डिङ स्कुल यो प्राइभेट स्कुलै हो, तर हामी जुन यहाँ सञ्चालक छौँ, जति पनि छौँ, हाम्रो मुख्य उद्देश्य भनेकै यहाँको सम्पूर्ण एउटा निम्न वर्गदेखि लिएर एउटा हाई वर्ग भनौँ न, एउटा हाम्रो सोसल डिस्ट्रिब्युसन जसरी लो, मिडियम र हाई लेभलका जति पनि यहाँ सोसाइटीमा हाम्रो समाजमा रहनुहुने व्यक्तित्वहरूलाई, ती बच्चाहरूलाई हामीले समेटेर लाने प्रयास छ। र नितान्त हामीले सुरुदेखि नै भनेका छौँ, हाम्रा अभिभावकहरूलाई हामीले प्रतिबद्धता पनि जगाएको छौँ, यो प्राइभेट स्कुल भए पनि सबैलाई समेटेर र यो प्रफिट ओरिएन्टेड भन्दा पनि एउटा सोसल अर्गनाइजेसन चलेको जाने हाम्रो योजना छ। र त्यही मुताबिक पनि हामीले स्कुलमा लगानी गरेका छौँ र लगानीकर्ता हामी यसरी लगानी गर्नु पाउँदाखेरि हामी नितान्त खुसी नै, एकदम खुसी व्यक्त गर्दै हाम्रो यहाँबाट उत्पादन हुने बच्चा बच्चीहरू चाहिँ पछि भविष्यमा गएर जस्तै कक्षा 10 अथवा 12 पास भई र गइरहँदाखेरि पनि उहाँले चाहिँ स्किल एउटा जेनेरेट गरेर जानुहुनेछ र यो हामी गरेर देखाउनेछौँ। यो इटरी थोर इटरीभन्दा भित्र भए पनि 7 किलोमिटरभित्र भए पनि हामीसँग लगभग 3 बिघा जग्गा छ र यहाँ बच्चा हाम्रो बालबालिकाहरूले चाहिँ सिपलाई चाहिँ बढी प्रायोरिटी दिनुहुन्छ, कल्चर र संस्कारलाई, संस्कार, सिप संस्कार र टेक्नोलोजीलाई चाहिँ बढी प्रायोरिटी दिएर चाहिँ हामी अध्ययन गराउँदैछौँ।
अहिले तपाईँहरूसँग टोटल स्टुडेन्ट कति छ?
हामीसँग अहिले लगभग 300 क्रस हुनुहुन्छ बच्चा र बढ्ने क्रममा हुनुहुन्छ।
जस्तो यहाँ बोर्डिङ स्कुलहरू, प्राइभेट स्कुलहरू प्रशस्ति छन्, ती प्राइभेट स्कुल र तपाईँको यो सगरमाथा यानि फुजिसन, अलिकति यो नामको बारेमा, यो फुजिसन शब्द अलिकति कन्फ्युज भयो।
यस स्कुलका सञ्चालक चेयरम्यान विगत लामो समयदेखि चाहिँ जापान बस्नु भएको थियो। लगभग 1991देखि 2003सम्म चाहिँ जापान बस्नुभयो र त्यहाँको एउटा जस्तै नेपाल र जापानको पनि मित्रवत सम्बन्ध छ, लामो मित्रवत सम्बन्ध भइरहँदाखेरि फुजिसान भनेको हजुरको माउन्ट फुजी जापानको सबभन्दा ठुलो पिक र सगरमाथा हाम्रो सगरमाथा यो हाम्रो देशलाई चिनाउने सगरमाथा दुईटाको एउटा पिकलाई चाहिँ जस्तै नेपाल र जापानको एउटा मित्रवत सम्बन्ध छ, त्यसलाई प्रगाढ गर्नको लागि
मैत्री सम्बन्ध जोड्नु भएको। अच्छा, अब जस्तो अन्य विद्यालय, प्राइभेट स्कुल र तपाईँको स्कुलमा विद्यार्थीहरूले अथवा अभिभावकहरूले रोज्नु पर्दा के छ यहाँको विशेषता?
नम्बर 1 कुरो, पहिलो कुरो यहाँनिर सिप, संस्कार र टेक्नोलोजीलाई त्यो तिनवटा कुरालाई चाहिँ हामीले मान्यता दिएर चाहिँ स्कुललाई अगाडि बढाइरहेका छौँ। जस्तै सिप भनेको हजुरको हातमा हुनु पर्यो, संस्कार भनेको त एउटा हाम्रो भण्डार हो, संस्कार भनेको चाहिँ भण्डार भएपछि हामीले सम्पूर्ण कुरो धन सम्पत्ति आर्जन गर्ने भनेको भण्डार, हामीले त्यसलाई मोनिटरी भ्यालु मात्रै हेर्नु भएन। र टेक्नोलोजी हामीले अहिले जुन स्मार्टर कम्पनीसँग टेक्नोलोजी बच्चा यहाँ हाम्रो प्रत्येक क्लासमा चाहिँ कक्षा 2 देखि 10 सम्म हामीले स्मार्ट टिभी जडान गरेको छौँ, जुन चाहिँ त्यो हजुरको अनलाइन सिस्टम पढाइ हुन्छ र भिजुअली पढाइ हुने। यो भिजुअली चाहिँ कस्तो हुन्छ भने बच्चाले क्लासमा भिजुअली पढ्ने र हजुरको त्यहाँ नबुझेको कुराहरू, त्यही नबुझेको कुराहरू चाहिँ घरमा गएर एप्सको थ्रुबाट, ल्यापटपको थ्रुबाट चाहिँ उहाँहरूले दसौँ बिसौँचोटि हेरेपछि त्यो कन्सेप्ट क्लियर हुन्छ। भन्नुको मतलब यसलाई हामीले डिजिटलाइजेसनमा लाँदैछौँ। यो हजुरले या समाजसेवा गर्नु छ।
युग सापेक्ष, युग सापेक्ष।
यो प्राइभेट स्कुल देखे पनि नितान्त रूपमा चाहिँ हामी यो समाजमा चाहिँ केही योगदान गर्नुपर्छ भनेर त्यही मनोभाव, त्यो विज्ञान लिएर चाहिँ हामी अगाडि बढेका छौँ। त्यस्ता बालबच्चाहरू छन् भने यहाँ आउँदाखेरि हामी उहाँहरूको भविष्य उज्जवल बनाउँछौँ सर। हामीले एकदम सोच भनेकै हाम्रो त्यही केही आफ्नो चिन्तन छोडेर यो समाजमा छोड्ने विचार छ हामी सञ्चालकहरूको। र पक्कै हामी त्यसमा चाहिँ हामी प्रतिबद्धता जाहेर कमिटमेन्ट नै गर्न हामी तयार छौँ।
ओके।
र यो हाम्रो मेरो मम्मी, स्वर्गीय मम्मी, उहाँको यो ठाउँमा एकदम ठुलो then छ र उहाँको in the memory of my mother होइन, लेट सीतादेवी श्रेष्ठको उहाँको छात्रवृत्ति योजना पनि गरेका छौँ। र दाई मेरो स्वर्गीय रोशन बगाले श्रेष्ठ दाईको सम्झनामा पनि त्यो कोटा छन्, हामी फुलफिल गरिरहेको छौँ। अझ पनि त्यसका अतिरिक्त पनि कोही त्यस्ता गरिब दुखी जेन्दार हुनुहुन्छ भने आउनुहोस्, यहाँ हामी तपाईँहरूको भविष्य उज्जवल बनाउँछौँ। यहाँ हामीले टेक्स्टलाई मात्र नभएर टेक्स्टलाई कन्टेक्चुलाइजेसनमा चाहिँ व्यावहारिकतामा चाहिँ हामीले ढाल्दैछौँ। यहाँ हाम्रो स्कुलमा यहाँ लगभग 3 बिघा एरियामा चाहिँ हाम्रो बच्चाहरूले धान उत्पादन त्यहाँ हामीले देखाउनुको लागि मात्र होइन, त्यहाँनिर बच्चाहरूले बिउ छर्ने, त्यो सुरुमा बिउ कस्तो हुँदो रहेछ, बिउ कसरी छर्नुपर्छ भन्ने सिक्नुहुन्छ। आफ्टर that असार 15 धान राष्ट्रिय धान दिवस चाहिँ हामी व्यापकताका साथ भव्यताका साथ बेठी लाएर नै अभिभावक विद्यार्थीहरू मिलेर हामी त्यहाँ धान रोप्छौँ र त्यति धान रोपिसकेपछि हामी त्यत्तिकै छोड्दैनौँ र त्यो धान कति महिना कति वर्षसम्म कति महिना चाहिँ लाग्छ भन्ने तरिकाले उहाँहरूलाई जानकारी गराउँछौँ। स्टिम एप्रोच बेसबाट चाहिँ बच्चाहरूलाई चाहिँ इन्टिग्रेट गरेर पढाउँछौँ र उहाँहरूले गोड्ने काम र भर्खरै हामीले हार्भेस्ट एउटा काट्ने काम पनि बच्चाहरूले नै गरिसक्नुभयो। र अबको प्रक्रिया, अबको नेक्स्ट स्टेप भनेको चाहिँ हामीले ती उत्पादन गरेको धानलाई चाहिँ हामीले
समग्रमा यहाँका विद्यार्थीहरूले कृषि गर्न सक्ने एउटा सक्षम एउटा विद्यार्थी उत्पादन गर्नुहुन्छ। यहाँको शिलान्यास भएको छ भवन र यहाँको विद्यालयको उज्जवल उज्जवल प्रगतिको कामना गर्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
ल धन्यवाद सर, यहाँहरूको जुन एउटा हाम्रो शिलान्यासमा आइदिएर यहाँहरूको अमूल्य समय दिनुभएको छ।
अन्तमा
Thank you so much.
Okay, thank you very much.